के छ, सबै सन्चो छ तिमीहरू? आज हामी लिङ्केज सुरु गर्ने होइन? क्वेसन ए ल पख है त, अहिले नै दिएँ, हिजो पनि म लास्टमा हतार पनि निक्लिहालेँ है, म क्वेसन दिइहालेँ त। ल मैले क्वेसन खोजुन्जेल तिमीहरूको कुनै क्वेसन छ भने सोध। के छ पढाइ, कस्तो छ, कहाँ पुगिरहेछ, कतिको नम्बर आइरहेछ? नम्बर आउँछ शनिबारको एक्जाममा? पुरा 50 प्लस, ठिक छ, राम्रो छ नम्बर। तर 150ले नाम निक्लिँदैन है, मेहनत गर्नु पर्यो। दिपेश 170, अनलाइनको 170 हो कि फिजिकलको 170 हो? बच्चा त अनलाइन दिएर चिटिङ गर्छन्। अनलाइनमा त मलाई पनि भरोसा लाग्दैन। फिजिकल भए ठिक छ, अनलाइनमा त चिटिङ गरिहाल्छ बच्चाहरू। ल हामीले टर्मिनोलोजी, मैले तिमीलाई टर्मिनोलोजीको क्वेसन दिएँ, त्यसपछि अर्को मेन्डल ल अफ इनहेरिटेन्सको दिएँ है त। त्यसपछि हामी लिङ्केज पढ्दैछौँ, यो त सकिएको छैन, दुईटा चाहिँ क्वेसन दिएँ मैले। ल ल है त, मैले सबैलाई आयो, एकचोटि हेर त, लिङ्क आयो, लिङ्क आयो नि। ल छोड, अहिले त्यसलाई नगर, अहिले नगर, अहिले मैले पढाउने बेलामा पढाउँदै है त, पहिला ध्यान दिएर पढ्ने। अब त्यो लिङ्क त्यो चाहिँ कपी गरेर राखिराख, त्यसमा म अरू क्वेसन पनि थपिदिन्छु। ओपन भयो, ओपनै राख त्यसलाई, ब्राउजरमा त्यसलाई सेट गरे पनि हुन्छ। ल अब हामी लिङ्केज पढौँ है त। यो लिङ्क खुल्छ, पछि खुल्छ, मैले त्यहाँ ओपन गर्दैछु, खुल्छ। क्वेसनहरू नयाँ नयाँ क्वेसन आइरहेको छ क्या। ल आज हामी लिङ्केज पढ्छौँ, राइट। लिङ्केज भनेको के हो? सेग्रिगेसनको अगेन्स्ट, यो चाहिँ एगेन्स्ट ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्टको एगेन्स्ट, मतलब यो सेकेन्ड लको एगेन्स्टमा हो। सेकेन्ड लको एगेन्स्टमा, सेकेन्ड लमा के भनेको छ? दुईटा क्यारेक्टर इन्डिपेन्डेन्टली एक अर्काको आधार नभइकन इन्डिपेन्डेन्टली सेग्रिगेट गर्छ भनेको थियो नि हामीले, होइन? इन्डिपेन्डेन्टली सेग्रिगेट भनेको त्यही हो, दुईभन्दा बढी क्यारेक्टर सँगै बसाएको छ भने तिनीहरू चाहिँ के हुन्छ? तिनीहरू चाहिँ सँगै बस्दैन, छुट्टिन्छ भन्न खोज्छ। यसरी बुझ्नु पर्यो। जस्तै हामीले रेड र टललाई व्हाइट र ड्वार्फमा क्रस गर्दाखेरि यो दुईटा क्रस गर्यो भने के आउँछ भन्दा हामीले के भनेको थियौँ? आउँछ कस्तो? रेड टल पनि आउँछ, अनि रेडसँग ड्वार्फ पनि आउँछ, अनि व्हाइटसँग टल पनि आउँछ र व्हाइटसँग ड्वार्फ पनि आउँछ।
यसको रेसियो कस्तो हुन्छ सोध्यो भने आन्सर 9, 3, 3 एन्ड 1 आउँछ, हामीले हिजो पढेको। अब यस्तो हुँदैन, कहिलेकाहीँ के भइदिन्छ भन्दा सपोज मान अब अहिले हामीले पढ्न खोजेको क्रसमा चाहिँ यो दुइटा आउँदै आउँदैन कि यो आउँदै आउँदैन भनेको कस्तो आयो, यो दुइटा क्रस गर्दा के आयो, रेड र टल मात्रै आयो अनि व्हाइट र ड्वार्फ मात्रै आयो। मतलब के भन्न खोजेँ यसले, दुइटा मात्रै आयो। आउँदा कसरी आयो, यो 1 यो 8 8, अब 8 8 भन्दा नि 1:1 भन्न दुवै 1:1 भएर आइदियो कि। यसले के भन्नु खोज्यो, what the meaning, meaning के हो यो यसमा भनेको के भन्न खोज्यो यसले, बाउ आमा क्यारेक्टर छुट्टिएको छुट्टिएन, आउनु पनि 9:3:3 1, तर यो दुइटाको आउँदै आएन कि, यो दुइटा रेड र ड्वार्फ आउँदै आएन। किन प्यारेन्टमा रेड र ड्वार्फ छँदै छैन भनेको प्यारेन्ट जस्तो छ, प्यारेन्टमा जस्तो क्यारेक्टर छ नि बच्चामा नि त्यस्तै आइदियो कि, भेरिएसन भने जिरो भइस, सेग्रिगेट नै गरेन क्या, ल नै छुट्टिएन, प्यारेन्टल कम्बिनेसन मात्रै आयो भनेको व्हाइट र ड्वार्फ छुट्टिन मानेन, रेड र टल पनि छुट्टिन मानेन। हो त्यसैलाई हामी लिङ्केज भन्छौँ। लिङ्केज भनेको tendency of organism, tendency of character remaining together, जसरी बस्ने त्यस्तै हो कि। कुनै एउटा मान्छेको कस्तो हुनुपर्ने, कमनली ल अफ सेग्रिगेसन अनुसार, ल अफ इन्डिपेन्डेन्स अनुसार कुनै एउटा मान्छेको ब्ल्याक हेयर छ, कुनै एउटा मान्छेको ब्ल्याक हेयर छ, सपोज अनुमान मात्रै गरेँ मैले एक्जाम्पल दिएको, कुनै एउटा मान्छेको ब्ल्याक हेयर छ, कालो कपाल छ र उसको चाहिँ के छ, ब्ल्याक नै आई पनि छ, पुपिल पनि ब्ल्याक नै आँखा छ, आँखा पनि कालै छ र कपाल पनि कालै छ र उसको सबै बच्चाहरू त्यस्तै खालको भयो भने के भयो, जस्तो छ बाउ आमाको त्यस्तो नै भइराख्यो भने त्यो के भयो, that's linkage. अब यो केटालाई हामी केसँग बिहे गर्दैौँ, अर्को केटीसँग बिहे गर्दैौँ, यो केटाको क्यारेक्टर, यो केटाको क्यारेक्टर हो, यो मेलको क्यारेक्टर। अब हामी फिमेलतिर जाउँ, फिमेलमा कस्तो रहेछ भने नि अर्को उसको श्रीमती जो केटीसँग बिहे गर्दैछ, यसमा चाहिँ उसको के थियो, ब्राउन हेयर थियो, ब्राउन हेयर थियो र ब्लू आई थियो। ब्लू आई भएको केटीसँग ब्ल्याक आई भएको केटाले बिहे गर्दाखेरि अब जति पनि प्रोजेनी आउँछ नि त्यो सबै प्रोजेनीमा ब्ल्याक आउन साथ, ब्ल्याक हेयर आउन साथ ब्ल्याक आई आयो भने त्यो के भयो, ब्ल्याक हेयर आउन साथ ब्ल्याक आई आयो भने त्यो यो दुवै लिङ्क रहेछ भन्ने थाहा पाइयो कि। यदि कम्बिनेसन भएर ब्ल्याक आईसँग, यदि ब्ल्याक हेयरसँग भनौँ न, ब्ल्याक हेयरसँग ब्लू आई आयो भने चाहिँ मिनिङ के बन्यो, ब्लू आई यसरी आयो भने त एउटा बाउको एउटा आमाको क्यारेक्टर आयो नि त। यसरी बाउको र आमाको, ब्ल्याक हेयर त बाउको हो, ब्लू आई त आमाको हो, ब्ल्याक हेयर त बाउको हो, ब्लू आई त आमाको, यसरी बाउ र आमाको क्यारेक्टर छुटेर आयो भने चाहिँ त्यो हाम्रो जुन ल भनेको छौँ त्यही ल अनुसार भयो। इन्डिपेन्डेन्टली छुटेर आयो बाउको क्यारेक्टर, यो आमा क्यारेक्टर, किन यो त आमा हो नि, यो त बाउ हो नि त, बाउको क्यारेक्टर आमा क्यारेक्टर मिसिएर आयो भने चाहिँ रिकम्बिनेसन भयो, रिकम्बिनेसन भएन भने त्यसमा चाहिँ लिङ्केज भयो। यो चाहिँ याद गर्ने, लिङ्केजले भेरिएसन घटाउँछ भन्न खोज्छ। लिङ्केज भनेको के रहेछ, tendency of two or more gene to remain together as in original, original भनेको प्यारेन्टल, बाउ आमामा जे छ त्यसरी नै बस्नेलाई हामी के भन्छौँ, जस्तो बाउ आमा त्यस्तै। तिम्रो नाक ठ्याक्कै बाउसँग मिल्छ, that is linkage. तिम्रो कान ठ्याक्कै बाउसँग मिल्छ, that is linkage. तिम्रो कान त बाउसँग नि मिल्दैन, आमासँग नि मिल्दैन, that is called crossing over. याद गर्ने। अब लिङ्केज भनेको यदि सपोज मान यहाँ क्यारेक्टर एउटा छ, ए भन्ने छ, बी छ, सी छ, डी छ, ई छ, पाँचवटा जिन छ, यो सबै के जिनको पोजिसन हो, लोकस हो यो। अब यहाँ बुझ्नु पर्यो ए र बी छुटिने चान्स बढी छ कि ए र डी, ए र बी छुटिने चान्स बढी छ कि ए र ई छुटिने चान्स बढी छ। क्रसिङ ओभर ए एन्ड बीमा पोसिबिलिटी बढी छ कि ए एन्ड ईमा बढी छ त पोसिबिलिटी? बताउ त कुनमा पोसिबिलिटी छ? हो, ए र बीमा चाहिँ के हुन्छ, लिङ्केज हुन्छ, सँगै बसेको छुटिन मान्दैन, जति टाढा भयो माया घट्दै जान्छ, यसमा चाहिँ क्रसिङ ओभर हुन्छ रहेछ। सो डिस्टेन्स बढ्यो भने लिङ्केज चाहिँ के हुन्छ, घट्छ भन्नु पर्यो। जति टाढा भयो माया घट्छ भने हो के। अनि यसले एउटा के बताउँछ, यदि सँगै बसेको मतलब के, सँगै बस्यो भने ए यिनीहरू सँगै रहेछ, किन लिङ्क हुनासाथ सँगै रहेछ भन्ने थाहा भयो के। क्रोमोजोममा कुन कुन क्यारेक्टर सँगै छ भन्ने पत्ता लगाउने उपाय के हो? यदि कुनै क्यारेक्टर डिस्टेन्सले रहेछ भने छुट्टियो, तर यदि कुनै क्यारेक्टर छुट्टिएन भने यसको मतलब के हो, क्रोमोजोम लाइनमा बसाएर चाहिँ यिनीहरू सँगै रहेछ भन्नु पर्यो कि। जस्तै ए र बी क्यारेक्टर सँगै देखियो भने ए देखिन साथ बी देखियो भने लिङ्केज भयो, एसँग ए देखिँदाखेरि बी भन्ने क्यारेक्टर देखेर ए यिनीहरूको बिच त ग्याप बढिरहेछ भन्ने थाहा हुन्छ कि। क्रोमोजोमको अर्डरमा क्रोमोजोमको जिन कहाँ बस्छ भनेर, जस्तै जिनमा क्रोमोजोममा जिन हुन्छ नि त, त्यो जिनहरू कहाँ कहाँ बस्छ भनेर पत्ता लगाउनको लागि हामी क्रोमोजोम म्यापिङ गर्छौँ। क्रोमोजोम म्यापिङ गर्नको लागि हामी के गर्छौँ, लिङ्केजलाई आधार मान्छौँ।
लिङ्केज जिनलाई आधार मान्छौँ। यसरी टाँसिएर सँगै जाने जिनलाई हामी लिङ्केज जिन पनि भन्छौँ है। लिङ्क भनेको के रहेछ? इन्डिपेन्डेन्ट एसोर्टमेन्टको एगेन्स्टमा रहेछ, सेकेन्ड लको एगेन्स्टमा हुन्छ, छुट्टिँदैन। इन्डिपेन्डेन्ट छुट्टिनु पनि ब्ल्याक हेयर र ब्लू आई इन्डिपेन्डेन्ट छुट्टिनु पनि छुट्टिएन भने हो क्या। यो पहिलोचोटि ब्याटसनको ग्रुपले पत्ता लगाएको थियो लाथ्रस ओडोटामा, जसलाई हामी स्विट पी पनि भन्छौँ, खेसरीको दाल हो यो। Gene involve in a linkage is called link gene. याद गर्ने, जस्तै ABCDEFGH छ नि, यसरी बस्दाखेरि जुन जुन जिन यसरी लाइन बसेको छ नि त्यो मध्ये यो दुईटा छुट्टिन मानेन भने त्यसलाई लिङ्केज जिन भन्ने हो। अब यदि डिइएफ यसरी छुट्टिन मानेन भने त्यसलाई लिङ्केज जिन भन्ने है। याद गर्ने, लिङ्केज जिन भनेको सँगै बस्ने जिन भने जो छुट्टिन्छ त्यो नन लिङ्क भयो, सेग्रिगेसन जिन भयो, जो छुट्टिन त्यसलाई हामी लिङ्केज जिन भन्ने हो। लिङ्केज जिन अफ क्रोमोजोम है, अफ अ क्रोमोजोम, एउटा क्रोमोजोमको लिङ्केज ग्रुप, लिङ्केज जिनलाई त हामी लिङ्केज ग्रुप भन्छ है। What is linkage group भन्यो भने all genes of a chromosome है। याद गर्ने, लिङ्केज ग्रुप भनेको के रहेछ? लिङ्केज ग्रुप भनेको link gene in a chromosome, same भनेको अ हो, यो एउटा क्रोमोजोमलाई हामी लिङ्केज ग्रुप भन्छौँ। भने के बुझ्नु पर्यो? डिस्टेन्स र लिङ्केजको रिलेसनसिप याद गर्नु पर्यो। मोर जिन रिमेन टुगेदर भन्नु पर्यो, सँगै बस्ने, छुट्टिन नमान्ने भनेको एकदमै ठुलो मित्रता रहेछ भनेको यो सेकेन्ड लको एगेन्स्टमा छ। प्याटरसन एन्ड इटलले, प्याटरसन सन्डर एन्ड पुनेले डिस्कभर गरेको छ स्विट पीमा। यसमा लिङ्क जिन भनेको जति पनि सँगै बस्छ नि, चारजना सँगै बस्यो भने चारवटा लिङ्क जिन भयो, अनि पाँचवटा जिन सँगै बस्यो भने सबै जिन सँगै बस्दैमा सेग्रिगेसन हुँदैन भन्न मिल्दैन, सेग्रिगेसन हुन पनि सक्छ। त्यसले गर्दा लिङ्क जिन भनेको सँगै बस्नेलाई मात्रै भन्ने हो। अब एउटा क्रोमोजोममा छ नि, यदि एउटा यो क्रोमोजोम हो भने यो क्रोमोजोममा जति पनि क्यारेक्टर छ यो क्रोमोजोम सँगै जाने हो है। याद गर्ने, कमनली यो क्रोमोजोम हो, यसमा क्रोमाटिड हुन्छ, यो क्रोमाटिड जति पनि क्यारेक्टर छ त्यो सँगै जाने भएको हुनाले एउटा क्रोमोजोम भएको टोटल जिनलाई हामी लिङ्केज ग्रुप भन्छौँ। लिङ्केज ग्रुप भनेको के रहेछ भनेर सोध्यो भने लिङ्केज ग्रुप भनेको all link gene in a chromosome. किन यो क्रोमोजोममा क्रसिङ ओभर भएन भने यहाँ ABCDEFGHIJ जे जे छ यो सबै सँगै जान्छ के, छुटेर जान्न। यदि क्रसिङ ओभर भएन भने, क्रसिङ ओभर भयो भने त जहाँ पनि क्रसिङ ओभर भयो भने त छुटिन सकिहाल्छ। लिङ्केज ग्रुप कसरी निकाल्ने भनेर सोध्यो भने त linkage group equals to a chromosome भएको भने हामीसँग 23 पेयर क्रोमोजोम छ भनेपछि हामीसँग 23 नै लिङ्केज ग्रुप हुने भयो। सो लिङ्केज ग्रुप भनेको हामीसँग पेयर अफ क्रोमोजोम हुन्छ नि, यो चाहिँ निकाल्ने कसरी? Half number of chromosome. Linkage group is half number of chromosome है, half number of chromosome, half chromosome नम्बरलाई हामी के भन्छौँ? लिङ्केज ग्रुप भन्छौँ। जोसँग हाप्लोइड छ त्यो लिङ्केज ग्रुप त्यति नै हो, जोसँग डिप्लोइड छ त्यसलाई हाफ गर्नुपर्ने हुन्छ। ल, लिङ्केज ग्रुप भनेको के हो रे? हाप्लोइड जिनोमिक क्रोमोजोमको नम्बर रहेछ, याद गर्नु पर्यो है। यो फरक फरक हुनसक्छ हरेक अर्गानमा। जस्तै तिमीलाई सोध्ने क्वेसन के हो, पीमा लिङ्केज ग्रुप कति भनेर सोध्यो भने पहिला थाहा पाइरहेको पीमा क्रोमोजोम नम्बर कति हुन्छ। पीमा क्रोमोजोम नम्बर कसरी निकाल्ने थाहा पाउनु पर्यो। 7 पेयर हुन्छ, मतलब 7 पेयर भनेको 14वटा हो नि, 14 नहेर्ने के, 14 भनेको 7 पेयर भनेपछि लिङ्केज ग्रुप कति हुन्छ? 7 हुने भयो। 14वटा त पेयर क्रोमोजोम हो नि, सो हामी 14 भनेको क्रोमोजोम हामीले त पेयर खोज्ने हो, 14 घाता 7 हुन्छ। मेजमा कति हुन्छ सोध्यो भने दिमागमा के राख, मेजमा क्रोमोजोम चाहिँ 20 हुन्छ भनेपछि 20 भनेको 10 पेयर हो, 10 पेयरको लिङ्केज ग्रुप पनि 10 नै भयो। अब मान्छेमा कति हुन्छ सोध्यो भने एन्सर के हो? मान्छेमा कति हुन्छ क्रोमोजोम? 23 पेयर हुन्छ। अब मान्छे चाहिँ फेरि अलिक फरक छ यहाँनिर। यदि मेल हो भने 20 पेयरमा चाहिँ 22 प्लस XY हुन्छ। अनि फिमेलमा चाहिँ के हुन्छ? फिमेल पनि त्यस्तै हुन्छ, 22 पेयर प्लस XX हुन्छ नि त। पेयर भनेको यहाँ अन्तिम पनि पेयरै हो यो। अनि अब मेल र फिमेलमा अलिकति फरक एन्सर आउनुभयो, मेल र फिमेलमा अलिकति फरक एन्सर भयो। कहाँ फरक पर्ने भयो? मेलमा कति हुने भयो भन्दा मेलको एन्सर 22 त भइ नै हाल्यो, तर यो एक्स र वाइ त के होइन, होमोलोगस होइन नि त। यो त हाफ हाफ छ भनेको एउटा 1 पनि जोड्नु पर्यो, एक्ससँग वाइ मिल्दैन, अर्को एक्स पनि जोड्नु पर्यो, फरक भएको जोड्नु पर्यो। सो मेलमा चाहिँ 24वटा हुन्छ भन्नु पर्यो। फिमेलमा भने 22, अब यो दुईवटा मात्रै एउटा मात्रै जोड्न पाइन्छ, किन दुवै हो नि, यो त डिप्लोइड हो नि त, यो त डिप्लोइड होइन नि त, यो त हेमिजाइगस हो यो त। सो यहाँ चाहिँ के भयो, 1 भएको हुनाले फिमेलमा चाहिँ 23 भयो, मेलमा चाहिँ लिङ्केज ग्रुप 24 हुन्छ भनेर याद गर्नु पर्यो। लिङ्केज ग्रुप निकाल्ने यसरी। अब ब्याक्टेरिया सोधिन्छ कहिले, ब्याक्टेरियामा कति होला भन्यो भने जति पनि प्रोक्यारियोट छ नि, प्रोक्यारियोटमा क्रोमोजोम त एउटै मात्रै हुन्छ, सबै प्रोक्यारियोटमा लिङ्केज ग्रुप कति हुन्छ, 1 हुन्छ। कहिले काहीँ सोधिन्छ प्रोथ्यालसमा, यदि प्रोथ्यालसमा 200वटा क्रोमोजोम छ भने लिङ्केज ग्रुप कति भनेर सोधिन्छ। ल बताउ त, प्रोथालसमा प्रोथालस बुझ्नु पर्यो पहिला। लिङ्केज 200वटा क्रोमोजोम छ भने लिङ्केज ग्रुप कति हुन्छ अरे? किन प्रोथालस भनेको ग्यामेटोफाइट अफ टेरिडोफाइट्स हो। ग्यामेटोफाइट भनेको अलरेडी हाप्लोइड हो। एन्सर एगेन 100 नै भयो। लेख्न सक्नु पर्यो कि। जस्तै कोही के के सोधिन्छ, इन्डोस्पर्म भनेर सोधियो। इन्डोस्पर्म अफ मेजमा क्रोमोजोम चाहिँ 30वटा छ भने एलजी कति हुन्छ भनेर सोधिन्छ। त्यस्तै इन्डोस्पर्म अफ साइकसमा अथवा पाइनसमा क्रोमोजोम चाहिँ यदि 20 छ भने एलजी कति हुन्छ भनेर सोधिन्छ। You have to find out. मेजमा इन्डोस्पर्म 30 छ भने यो 10 नै हुन्छ। साइकसमा इन्डोस्पर्ममा 20 छ भने यो 20 नै हुन्छ। किन किन यस्तो हुन्छ? अब मैले के भनेको, इन्डोस्पर्म इम्पोर्टेन्ट क्यारेक्टर होइन के। इन्डोस्पर्म इम्पोर्टेन्ट क्यारेक्टर, यहाँ पनि मैले इन्डोस्पर्ममै लेखेको भयो। इन्डोस्पर्म इम्पोर्टेन्ट क्यारेक्टर होइन। मैले पटक पटक बताएको छ कि यो इन्डोस्पर्म भनेर सोध्यो कि के भनेर सोध्यो मतलब छैन, कन्डिसन हेर्ने हो। मेजको इन्डोस्पर्म चाहिँ ट्रिप्लोइड हुन्छ र साइकसको पाइनसको इन्डोस्पर्म चाहिँ हाप्लोइड हुन्छ। किन जिम्नोस्पर्ममा त हाप्लोइड हुन्छ नि। हाप्लोइड भएको एन्सर घटाउनै परेन। अब मेजमा ट्रिप्लोइड भएको हुनाले घटाउँदाखेरि 30लाई 3ले डिभाइड गर्दाखेरि 10 आयो, तर एन्सर यसरी आएको। किन साइकसमा चाहिँ बिफोर फर्टिलाइजेसन फर्मेसन छ, राइट। ल अब अर्कोमा हो, यहीँ त्यही लेखेको क्वेसन हो, नयाँ कुरा होइन। मेजमा मेनमा के हुन्छ, मान्छेमा चाहिँ 23 फिमेलमा, 24 मेलमा, किन होमोलोगस हुँदैन, लिङ्केज ग्रुप हुन्छ। मेजमा 10 हो, पीमा 7 हो, अब ब्याक्टेरिया साइनोब्याक्टेरिया जति सबैमा के छ 1 नै हुन्छ। अब लिङ्केजले के गर्छ अरे, लिङ्केजले क्यारेक्टरको रिडक्सन गर्छ, भेरिएसन, एपियरेन्स चाहिँ स्ट्रिक्टली कमजोर बनाएर राखिदिन्छ, भनेको नो भेरिएसन। यसलाई डिफाइन गर्न खोजेको नो भेरिएसन, भेरिएसनै आउँदैन। मतलब यसले एउटा राम्रो काम के गर्छ, अर्गानिजममा भेरिएसन दिँदैन, कन्जर्भ गरेर राखिदिन्छ। Characters are conserve, characters are conserve मतलब के, नो भेरिएसन मतलब कन्जर्भ। किन कन्जर्भ गर्यो? नो भेरिएसन, यसले कुनै इभोल्युसनमा कुनै कन्ट्रिब्युट गर्दैन कि, सिमिलारिटी, नो भेरिएसन कन्जर्भ गर्यो क्यारेक्टर। कन्जर्भ गर्दा फाइदा के बेफाइदा? यो कन्जर्भ गर्यो भने मोस्ट प्रोबेबली विकर प्रोजनी बन्छ, विकर प्रोजनी चाहिँ बन्छ। क्यारेक्टर कमजोर हुँदै जाँदाखेरि अर्गानिजम डिसापियर हुनसक्छ। त्यही भएर सकेसम्म लिङ्केज हुनु भनेको मान्छेको छोराछोरी मान्छे नै हुनु भनेको चाहिँ लिङ्केज हो है। मान्छेको छोराछोरी मान्छे नै हुनु भनेको लिङ्केज हो। अब बाबुआमाको छोराछोरी बाबुआमा जस्तै देखिनु लिङ्केज हो। बाबुआमाको छोराछोरी बाबुभन्दा फरक देखिनु क्रसिङ ओभर हो। जति हामी प्यारेन्टलभन्दा फरक देखिन सक्छौँ त्यति नै एडाप्टेसन हुँदै जान्छ, किन नेचरले भेरिएसनलाई सपोर्ट गर्छ, नेचरले लिङ्केजलाई कहिले पनि सपोर्ट गर्दैन है। नेचरले लिङ्केजलाई कहिले पनि सपोर्ट गर्दैन। तर यदि लिङ्केजलाई सपोर्ट गर्ने हो भने कमजोर भएर जान्छ। भेरिएसन तिमीले पढेका छौ, जति भेरिएसन स्ट्रङ्गर हुँदै जान्छ त्यसलाई नेचरले सेलेक्ट गर्दै जान्छ भन्छौँ। अब यदि हामीले एडजस्टमेन्ट गर्न सकेन भने, एडाप्टेसन गर्न सकेन भने नेचरले त्यसलाई सेलेक्ट पनि गर्न सक्छ। हामीले कुन क्यारेक्टर डेभलप गर्ने, कुन क्यारेक्टर डेभलप नगर्ने भन्ने कुरा डिपेन्ड गर्छ नेचरमा। नेचरले हामीलाई सेलेक्ट गर्छ। तिमीले डार्विनिजम पढे पनि, लामार्किजम पढे पनि, नियो डार्विनिजम पढे पनि सबैको कन्क्लुजन के हो? Nature is the god which determine either he is selected or not selected. अब हामी जे गरे पनि आखिर हामीलाई फाल्ने त कसले हो? नेचरले नै हो। र नेचरले कसलाई सेलेक्ट गर्छ सोध्यो भने nature always select the variant one, not a similar character. So linkage is reduction of character traits which is not selected by nature. So we need to segregate of characters to produce new one. त्यो हेट्रोसिस पनि भन्छ हामी, त्यो चाहिँ याद गर्ने। भेरिएसनले अर्गानलाई स्टेबिलिटी क्यारेक्टर दिन्छ भन्नु पऱ्यो। अब लिङ्केजको एउटा राम्रो फाइदा चाहिँ के हो? लिङ्केज चाहिँ क्रोमोजोम लाइन लागेर बस्छ भन्ने पढाउँछ कि यसले। लिङ्केज चाहिँ क्रोमोजोम लिनियर रूपमा बसेको हुन्छ, ABCD randomise बसे आउँदैन। ए यता, यता बी, यता सी, यता ई, यसरी बसे आउँदैन। किन भन्दा ए र बी क्यारेक्टर एउटै लाइनमा बसेन, सँगै बस्ने हो। एउटा ए यता छ, अर्को बी यहाँ छ, बिचमा सी बस्यो भने त मिनिङ भएन। कुनसँग कुन लिङ्क हो? ए त यहाँ छ, बी त यहाँ छ, लिङ्क हुँदैन। त्यही भएर क्रोमोजोममा जहिले पनि क्यारेक्टरहरू सिमिलर प्याटर्न हुन्छ, एउटा पछि अर्को आउँछ। त्यही भएर हामी के हेर्न सक्छौँ, क्रोमोजोम 1 नम्बरको लोकस नम्बर 1मा चाहिँ यति जिन छ भन्न सकिन्छ कि। जस्तै ह्युमन जिनोम प्रोजेक्ट भन्ने आउँछ। ह्युमन जिनोम प्रोजेक्ट भनेको जो अब मान्छेले कम्प्लिट गरिसकेको छ। ह्युमन जिनोम प्रोजेक्टले के भन्छ, यो 1 नम्बरको क्रोमोजोममा यो आँखाको कलर यहाँनिर छ, आँखाको कलरसँगै स्किनको कलर आउँछ, स्किनको कलरसँगै तिम्रो हेयरको कलर पनि आउँछ, छातीमा रौँ आउने कि नआउने भन्ने कुरा तिम्रो स्किनको अरू पार्टमा तिम्रो कपाल कस्तो हुन्छमा डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ यसरी बतायो कि यो तिनवटा क्यारेक्टर सँगै आयो भने त्यो मान्छे चाहिँ त्यसको छातीमा रौँ पनि आउँछ, त्यसको कानमा रौँ पनि आउँछ, उसको कपाल दह्रो दह्रो हुन्छ, उसको कालो हुन्छ भन्ने केससँगै जोडिरहेको कि यसले लगातार अर्डर बताइदियो। यसले चाहिँ जिनहरू लाइनमा बसेको हुन्छ भन्यो। यही जिनको लाइनको आधारमा हामी क्रोमोजोम म्यापिङ गर्छौँ। क्रोमोजोम म्यापिङ गर्न युज गर्ने टुल चाहिँ के हो? लिङ्केज हो। पहिला हामी पढ्थ्यौँ, आजकल पढ्दैनौँ। क्रोमोजोम म्यापिङ, क्रोमोजोमको साइज नाप्ने, क्रोमोजोमको क्यारेक्टर नाप्ने तरिका यही हो। Chromosome mapping can be perform by linkage भन्नु पर्यो। ल, लिङ्केज यति हो। अब हामी लिङ्केजको टाइपमा जाउँ। There are two or four type भन्न सक्छौँ हामी। अहिले हामी टू हेरौँ, बेस्ड अन कम्प्लिट लिङ्केज र इन्कम्प्लिट लिङ्केज। कम्प्लिट लिङ्केज भनेको के भनेर सोध्यो भने रेड र टललाई यदि हामीले व्हाइट र ड्वार्फमा क्रस गर्यो भने, यो दुइटालाई क्रस गर्यो भने, यसरी क्रस गर्दाखेरि के मात्रै आयो? ओन्ली प्यारेन्टल मात्रै आयो, ओन्ली प्यारेन्टल मात्रै आयो, मतलब नो भेरिएन्ट। भनेको रेसियो कस्तो भयो? 1:1 नै भयो। नो भेरिएन्ट, नो रिकम्बिनेन्ट आयो भने यसलाई के भन्ने? नो रिकम्बिनेन्ट, रिकम्बिनेन्टको नम्बर चाहिँ 0 भयो भने त्यसलाई के भन्ने? कम्प्लिट लिङ्केज भन्ने हो। इन्कम्प्लिट भनेको के हो? पार्सियल सेग्रिगेसन गर्छ है। फेरि यसमा पार्सियल सेग्रिगेसन र अलिकति गर्छ, तर सेग्रिगेसन गर्दाखेरि रुल कस्तो आउँथ्यो? सेग्रिगेसन गर्दाखेरि कस्तो आउँथ्यो? 9 3 3 1 आउँथ्यो नि। यस्तो चाहिँ आउँदैन फेरि, यो 1 एकदमै बढ्छ। जस्तै कस्तो हुन्छ त्यो? यही रेड टललाई क्रस गर न। रेड टललाई क्रस गऱ्यो भने त्यही माथिकै क्रस है। रेड र टललाई व्हाइट र ड्वार्फसँग क्रस गर्दाखेरि रेड पनि आयो, रेड टल पनि आयो, अनि रेडसँग के पनि आयो? ड्वार्फ पनि आयो, अनि फेरि व्हाइटसँग के पनि आयो? व्हाइटसँग टल पनि आयो, र फाइनली व्हाइटसँग ड्वार्फ पनि आयो। सबै आयो आउन त, मतलब सेग्रिगेसन भयो कि भएन? सबै कलर लेख्नु मतलब सेग्रिगेसन भयो कि भएन? भयो तर पार्सियली। अब कसरी आउँछ यो? टोटलमा हेऱ्यो भने यो चाहिँ टोटल कति हुनुपर्ने? 9 3 3 1 हुनुपर्ने हो कि। अब यो 7वटा आउँछ, यो पनि 7वटा आउँछ। अब यो एउटा एउटा सेग्रिगेसन त भयो नि, अलिकति त भयो नि त। 9 3 3 1, यो 1 चाहिँ बढेर 7 भयो कि। भनेको यो 1 क्यारेक्टर, यो पनि प्यारेन्ट हो, यो पनि प्यारेन्ट हो नि त। क्यारेक्टर हिसाबले यो 9 पनि प्यारेन्ट हो, किन 9 पनि रेड टल हो, यो 1 पनि के हो? व्हाइट ड्वार्फ हो नि त। प्यारेन्टल त 10 आएको थियो यहाँ भने हामीले सेग्रिगेसन गर्दा प्यारेन्टल 10 आएको थियो, सेग्रिगेट गर्दाखेरि 6वटा आएको थियो भनेको थियो हामीले। अब यहाँ त प्यारेन्ट त 14वटा आयो, प्यारेन्टल टाइप त 14वटा आयो, 14वटा आयो, अनि अर्को चाहिँ दुईवटा मात्रै आयो नि त। आउनु पनि कसरी थियो? एउटा 10:6 आउनु पर्ने थियो, अब चाहिँ 14:2 आयो, भनेको 7 1 1 7 रेसियो आयो इन्कम्प्लिट लिङ्केजमा। यो मात्रै होइन, अरू पनि हुनसक्छ, फेरि अरू पनि लेख्न सकिन्छ, 6 2 2 6 पनि हुनसक्छ। अब रेसियोमा कन्भर्ट गऱ्यो भने यो के हुनसक्छ? 90, यो यसलाई हाफ गरौँ, 96लाई आधा गर्दा दुईवटा त यतातिर छोड्नु पऱ्यो नि। पर्सेन्टमै, टोटल पर्सेन्टमा हेऱ्यो भने यो चाहिँ कति पर्सेन्ट हुने? 49% यो हुने, अनि यो पनि कति हुने? 49% नै हुने, अनि यो चाहिँ कति हुने? 1%, यो 1% भयो, दुईवटा जोड्दा 50% भयो। अथवा यो 48 भएर यो 2% हुनु पनि सक्छ, 2 पनि हुनसक्छ, यो पनि हुनसक्छ। खालि के भन्न खोजेको, प्यारेन्टल क्यारेक्टर स्ट्रङ भएर आउनु पऱ्यो कि। अथवा यो 48% घटेर 46 होला या 43 होला, यो पनि 46, यो पनि 46, अनि बाँकी रहेको 4%, 4%। यो यदि 46मा 42 भयो भने अब कति भयो? यो 8% भयो, यो 8% भयो, यो फेरि 42 भयो। यसको मिनिङ के भन्दा म्याक्सिमाइजेसन अफ प्यारेन्ट। यसमा चाहिँ कति हुनु भयो? कम्प्लिटमा चाहिँ के हुँदो रहेछ? टिएच मोर्गन र ड्रोसोफिलामा डिस्कभर गराएको थियो मेलानगास्टर। यो अहिले पनि हामी एकदमै युज गर्छौँ। सेन्ट्रल अफ जेनेटिक्स पनि भन्छौँ, जसमा म्याक्सिमम पपुलर हो यो। किन पपुलर छ भन्दा क्रोमोजोमको नम्बर थोरै पनि छ, ठुलो साइजको पनि छ। अब कम्प्लिटमा चाहिँ के हुन्छ? Not separated during gametogenesis, so all parental character without any recombinant. इनकम्प्लिटमा चाहिँ पार्सियली सेग्रिगेट गर्छ, अलिकति सेग्रिगेट गर्छ, linkage partially, not always link together, partially segregate गर्छ। यो दिने मान्छे चाहिँ मोर्गान हो। इनकम्प्लिट लिङ्केज डिस्कभर मान्छे चाहिँ हचिन्सन हो, HUTCHINSON, हचिन्सनले यो डिस्कभर गरे हो। Not always link together, partially segregate भन्न खोजेको हो यो। हचिन्सनको स्पेलिङ यान छुटेछ यहाँ, ल हेर त, हचिन्सन यान छुटेछ आइकोमा। ल, इनकम्प्लिट लिङ्केज चाहिँ मेजमा कसले? हचिन्सनले। हेर त, हायर प्यारेन्टल चाहिँ हायर, रिकम्बिनेन्ट चाहिँ एकदमै लोवर। रिकम्बिनेन्टमा यदि डिफाइन गऱ्यो भने कस्तो हुन्छ? यसमा रेसियो हेऱ्यो भने कस्तो देखिन्छ? यसलाई ठ्याक्क टुक्रा गरेर त, यो 96 भनेको 48 भयो नि, 48 2 2 48 भयो कि 48 2 2। यो प्यारेन्टल त 96 भयो नि त।
यो एउटा क्रस। यो बाहेक अर्को पनि हुनसक्छ। यो त मेजमा भएको। यदि हामीले स्विट पीमा हेऱ्यो भने यो पुनेटले दिएको ब्याटसनले यसमा हेऱ्यो भने त 87:20 भनेको यो 12 भनेको कति हुनु पर्यो? 12 भनेको 3.3.2 एउटा, अर्को 3.2, यो रेसियो मात्रै लेखा है, यो 3 पोइन्ट हुनु पनि 3:2 भएछ। यसलाई पनि हामी यसरी टुक्राइदिउँ न। रिकम्बिनेन्टलाई आधा गर्ने हो, प्यारेन्टललाई पनि आधा गर्ने हो कि। रिकम्बिनेन्ट कति 12.6 भनेपछि 3.2वटा रेसियो, यो 3.2 एउटा भयो। अनि यतापट्टि कति भन्दा अब 50 निकाल्न पर्यो, 46.8 यताबाट रहेछ, यता पनि कति 46.8 भयो। यो दुईवटा जोड्दा 50 हुनु पर्यो, यो दुईवटा जोड्दा 50 हुनु पर्यो। आधा प्यारेन्ट 50%, आधा प्यारेन्ट। यो चाहिँ बाउसँग मिल्यो, यो चाहिँ आमासँग मिल्यो, तर बाउसँग आमासँग ठ्याक्कै 6 हुनुपर्ने, सरी 6 हुनुपर्ने। यो भनेपछि बिग्रेछ यहाँ, उल्टो भयो, यहाँ 12 हुनु पनि मैले 3 मात्रै लेखेको छ, यो चाहिँ क्रसमा मिलेन है। खालि कहिले बुझाउन खोजेको मैले के भन्दा यो जोड्दा 50 आउनु पऱ्यो है। मैले रङ लेखेको छु यहाँ, 12 हो नि त है। 12 भनेपछि कति हुनु पऱ्यो? 6.3 हुनु पऱ्यो, 6.3 हुनु पऱ्यो। अब यतापट्टि जोड्दाखेरि कति हुनु पऱ्यो? 43.7 हुनु पऱ्यो, यता पनि 43.7 हुनु पऱ्यो। यो भनेको त 50% भयो, यो भनेको त 50% हुनु पऱ्यो नि। 3.2 होइन, रङ भएको छ त्यो, यो चाहिँ बुझ्नु पऱ्यो। यो एउटा लिङ्केज भयो। अहिले हामीले कम्प्लिट र इन्कम्प्लिट लिङ्केज पढ्यौँ। अब हाम्रो एक्जाममा चाहिँ यो पनि सोध्न सक्छ कम्प्लिट र इन्कम्प्लिट। अब अर्को भनेको चाहिँ सोमेटिक र अटोजोमल लिङ्केज। सोमेटिक र अटोजोमल लिङ्केज भनेको के हो? ल अब दुईटा हुन्छ। अब हामी दोस्रोमा गयौँ लिङ्केजमा। There are two types of linkage. हामीसँग क्रोमोजोम दुईटा हुन्छ, हामीसँग याद गर्ने मान्छेसँग। अब हामी जति पनि हेर्दैछौँ नि जेनेटिक्सको म्याक्सिमम इक्जाम्पल फोकस अन ह्युमनमा है, याद गर्ने। फास्ट गर, फास्ट गर, फास्ट। अविनाश, रोशन, त्यस्तो होइन, तिमीले भने जस्तो त्यस्तो होइन। प्यारेन्टल जहिले पनि धेरै नै हुनुपर्छ त्यो कुरा होइन कि। प्यारेन्टल यहाँ तिमीले के लेखेका छौ? प्यारेन्टल जहिले पनि धेरै हुनुपर्छ रिकम्बिनेन्ट भन्दा, यो त कमन कुरा हो कि। किन भन्दा प्यारेन्टल 10वटा भन्दा रिकम्बिनेन्ट 6, यो त युनिभर्सल हो नि, यो होइन कि लिङ्केज भनेको। प्यारेन्टल 10 भन्दा रिकम्बिनेन्ट 6वटा होइन रोशन, बुझ्यो नि? प्यारेन्टल 10 भन्दा रिकम्बिनेन्ट यो भनेको होइन कि। अब यहाँ तिमीले कसरी बुझ्नु पर्यो? क्रसिङ ओभर भनेको के भन्छ, लिङ्केज भनेको के भन्दा यो 6 भन्दा 10 भन्दा बढी हुनु पर्यो, यो चाहिँ 6 भन्दा कम हुनु पर्यो कि, यति हो यो। ल अब अगाडि आऊ, टाइप्समा आऊ। अब मान्छेसँग लिङ्केजहरू चाहिँ कतिवटा हुन्छ? मान्छेसँग 44वटा अटोजोम हुन्छ, यो ए प्लस अर्को चाहिँ XX अथवा XY हुन्छ। यो चाहिँ याद गर्नु पर्यो, मान्छेको कम्बिनेसन चाहिँ यस्तो हुन्छ। अब यसलाई म सानो टुक्रा गरेँ फेरि। हामीसँग 44वटा भनेको 22 पेयर चाहिँ के हुन्छ? 22 पेयर चाहिँ अटोजोम हुन्छ, यो क्रोमोजोम हाम्रो हुन्छ। अनि अर्को चाहिँ एउटा पेयर भनेको एउटा भनेको दुईटा भनौँ न, 44सम्म माथि 44 लेखेको छ भने यसमा हामीले दुईटा क्रोमोजोम चाहिँ मतलब अ पेयर चाहिँ के हुन्छ? अ पेयर चाहिँ एलोजोम हुन्छ। अटोजोमले चाहिँ सोमेटिक क्यारेक्टर दिन्छ, सोमेटिक भयो, सोमेटिक क्यारेक्टर दिन्छ। सोमेटिक क्यारेक्टर बुझाइराख्नु पर्दैन तिमीहरूलाई होइन। एलोजोमले चाहिँ सेक्स क्यारेक्टर दिन्छ। त्यही भएर अलोजोमको अर्को नाम चाहिँ के हो? सेक्स क्रोमोजोम पनि हो। यसलाई हामी सेक्स क्रोमोजोम पनि भन्छौँ। र यो सेक्स क्रोमोजोम पनि के हुनसक्छ? एउटामा XX हुन्छ, अर्कोमा XY हुन्छ। केटीमा XX हुन्छ, केटामा XY हुन्छ। त्यही भएर यसलाई हामी हेट्रोजोम पनि भन्छौँ। हेर्दा नै फरक भएको हुनाले यसलाई हामी हेट्रोजोम पनि भन्छौँ। यदि अटोजोमबाट लिङ्क भयो भने त्यसलाई हामी के भन्ने? अटोजोमल लिङ्केज भन्ने हो। यसको खासै मिनिङ छैन, केटा र केटीमा एउटै हो। अब यदि एलोजोमबाट भयो भने त्यसलाई हामी सेक्स लिङ्केज भन्छौँ, सेक्स लिङ्केज भन्छौँ। दुईटा लिङ्केज हुँदो रहेछ, एउटा अटोजोमल लिङ्केज, यो चाहिँ सोमेटिक क्यारेक्टरको मात्रै हुन्छ, यो हामी क्रस हेर्दैनौँ, यो कमन कुरा हो। यसमा केटी हुनु केटा हुनु एउटै क्यारेक्टर, दुईटा आँखा छ भनेको सोमेटिक लिङ्केज भयो। केटीमा मात्रै पाइने केटा मात्रै पाइने चाहिँ सेक्स लिङ्केज भयो। हामीले हेर्ने चाहिँ जहिले पनि सेक्स लिङ्केज हो। सेक्स लिङ्क कहाँबाट आउँछ सोध्यो भने सेक्स लिङ्कको सोर्स के हो? कि यक्स हुन्छ कि वाइ हुन्छ कि।
कि एक्स र वाइ हुन्छ। सेक्स डिटरमाइन गर्ने एक्सले पनि हो, वाइले पनि हो, एक्स वाइले पनि हो। आयो त सेक्स लिङ्क इनहेरिटेन्स र अटोजोमल लिङ्क, अटोजोम लिङ्क पनि भन्छ, अटोजोमल इनहेरिटेन्स नै भनिन्छ। सेक्स लिङ्क भनेको genes in chromosome, allosome or heterosome, त्यसलाई सेक्स लिङ्क इनहेरिटेन्स भन्छौँ। त्यसको काम चाहिँ त्यो सेक्स लिङ्क जिन भयो, त्यसलाई हामी सेक्स लिङ्क इनहेरिटेन्स भन्छौँ। अनि यो त थोमस हन्ट टिएच मोर्गानले डिस्कभर गरेको थियो पहिलोचोटि ड्रोसोफिलामा। यो फ्रुट फ्लाई पनि भन्छ हामीहरूलाई। अटोजोमल त कमन कुरा भइहाल्यो। अटोजोम भनेको जिन इन अटोजोम्स, यो अटोजोमल लिङ्क जिन भन्छौँ, यो चाहिँ अटोजोमल लिङ्केज इनहेरिटेन्स चाहिँ भन्छौँ। यसको चाहिँ not significance on sex, on both sex, यो दुवै सेक्समा हुन्छ। यो चाहिँ आइदर सेक्स, आइदर सेक्समा हुन्छ। भनेको 23 नम्बरको क्रोमोजोमले क्यारी गर्नलाई हामी सेक्स लिङ्क भन्छौँ क्या। अब कतिपय क्यारेक्टर सेक्स लिङ्क हुन्छ, जस्तै 1 नम्बरको, 2 नम्बरको अथवा 21 नम्बरले क्यारेक्टर बोक्यो भने अथवा 22 नम्बरले क्यारेक्टर बोक्यो भने त्यसलाई अटोजोमल भन्छौँ। अटोजोमल लिङ्केजमा जस्तै तिमीले हेर्न सक्छौ हेमोफिलियाहरू अटोजोमल लिङ्केज हुँदैन होइन। कलर ब्लाइन्डनेसहरू 4-5वटा क्यारेक्टर याद गर्नुपर्छ। एक्स लिङ्कले बोक्ने क्यारेक्टर जस्तै मायोपिया, कलर ब्लाइन्डनेस, हेमोफिलिया होइन, त्यो चाहिँ हामी क्रस गरेर हेर्छौँ। तर डाउन सिन्ड्रोमहरू होइन, पताउ सिन्ड्रोमहरू यिनीहरू चाहिँ लिङ्क भएर आउँदैन। क्लिनफेल्टर सिन्ड्रोमहरू, टर्नर सिन्ड्रोम चाहिँ लिङ्क त होइन, त्यो चाहिँ म्युटेसन हो। किन अटोजोमल लिङ्केज भनेको चाहिँ लिङ्क भएर आउने हो। क्लिनफेल्टर सिन्ड्रोममा एडिसनल एक्स हुन्छ, डाउन सिन्ड्रोममा एडिसनल 21 नम्बर क्रोमोजोम हुन्छ, टर्नर सिन्ड्रोममा लस अफ वाई क्रोम के अरे लस अफ एक्स क्रोमोजोम हुन्छ। त्यो लस र गेन हामी म्युटेसनतिर हेर्छौँ, यहाँ हेर्ने होइन। ल अब हामीले पढ्ने चाहिँ के हो, अटोजोमलको कुनै मिनिङ छैन, केटी पनि छ केटामा पनि छ, there is no difference. अब केटामा छ या केटीमा छैन भन्ने कुरा चाहिँ हामी सेक्स लिङ्कबाट पढ्छौँ। आज हामीले पढ्ने चाहिँ सेक्स लिङ्क इनहेरिटेन्स हो। So what is sex link inheritance? Sex link inheritance भनेको सेक्स क्रोमोजोम जाने हो। सेक्स क्रोमोजोम कि एक्स हुन्छ, सोच कहिले काहीँ सेक्स is determined by, यसले बताउ त ह्युमनमा सेक्स कसले डिटरमाइन गर्छ? ह्युमनमा सेक्स is determine by कसले गर्छ? सेक्स is determine by कुन क्रोमोजोमले गर्छ अरे? यो एक्स एक्स हो, मतलब यो कुन सेक्स हो? फिमेल हो। यो एक्स वाई हो, यो पनि कुन सेक्स हो? मेल हो। ल बताऊ सेक्स डिटरमाइन कसले गर्यो? सेक्स क्रोमोजोमले सेक्स डिटरमाइन गर्यो, तर सेक्स डिटरमाइन गर्ने एक्सले हो कि वाइले हो कि एक्स वाई दुवैले हो? अनि यो केटी भनेको सबैले वाइ वाइ लेखिरहेछ, यो केटी भनेको सेक्स हो कि होइन? केटी भनेको कुनै सेक्स हो कि होइन? फिमेल भनेको सेक्स हो नि, हो भने त एक्सले गर्यो। केटी पनि त सेक्स हो नि, केटीमा वाइ छैन मतलब सेक्सै छैन भने त केटीको सेक्स कसले डिटरमाइन गर्यो? एक्सले। अनि केटाको सेक्स कसले डिटरमाइन गर्यो? वाइले। यो कुरा हो कि केटा केटा किन छ वाइ, केटी किन केटी छ, त्यो त एक्सले गर्दा हो नि त, एक्स त दुवैसँग छ नि त, एडिसनल एक्सले गर्दा हो नि। सो सेक्स डिटरमाइन गर्ने कसले रहेछ? एक्सले पनि रहेछ, वाइले पनि रहेछ। एक्सले गर्यो भने त फिमेल हो, वाइले गर्यो भने त मेल हो, दुवैले गर्यो भने त। त्यही भएर छोराहरू बन्नको लागि, छोराहरू आमाले महिलाले छोरा पाउनको लागि रेस्पोन्सिबल को बाउ कि आमा? हामी आमालाई दोष दिन्छौँ। यस, छोराको कारण चाहिँ बाउ आमा होइन, आमाले गर्दा छोरा पाउने होइन, बाउले गर्दा हो। छोरी पाउनु चाहिँ कसले गर्दा हो? सनको कारण के? कुनै छोरा जन्मियो भने त्यसमा मेन रेस्पोन्सिबल फादर नै हुन्छ। यदि डटर जन्मियो भने त्यसमा रेस्पोन्सिबल को हुन्छ? डटरमा चाहिँ दुवै हुन्छ, फादर नै हुन्छ, मदर नै हुन्छ नि त, दुवै हुन्छ। फादरले पनि यदि वाइ दिएको भए त छोरी हुँदै हुन्थेन, मदरले त एक्स दिनै पर्छ, दुवै। त्यही भएर छोरीको सेक्स डिटरमाइन गर्ने मदर फादर दुवै हो, छोराको सेक्स डिटरमाइन गर्ने चाहिँ फादर हो। किन? मदरले त छोरा छोरी दुवैलाई सेम क्यारेक्टर दिएको हुन्छ, सन डटर दुवैलाई एउटै नियतले हेरेको हुन्छ कि आमाको लागि छोरा पनि छोरी पनि सेम हो, फादरको लागि चाहिँ छोरा स्पेसल हो है, छोरा स्पेसल हो, छोरी स्पेसल हो, याद गर्नु दुवै स्पेसल हो। किन छोरामा उसले वाइ दिन्छ, छोरीलाई उसले एक्स दिन्छ। त्यही भएर सेक्स डिटरमाइन गर्ने चाहिँ वास्तवमा बाउ हो, आमा होइन।
ल, अब एक्सबाट पनि जाँदो रहेछ क्यारेक्टर, वाइबाट पनि जान्छ, एक्स why पनि जान्छ। अब यहाँ बुझ्नुपर्ने एक्स लिङ्क भनेको कहाँबाट दिन्छ भन्दा एक्स हाम्रो शरीरमा कहाँबाट, कुनै पनि मान्छेमा एक्स कहाँबाट आयो? फ्रम आइदर प्यारेन्ट, दुवैवटा आउन सक्छ क्या, आइदर प्यारेन्ट। याद गर्ने, यो भनेको के हो? एक्सको सोर्स के भनेको त एक्स कहाँबाट आउँछ भन्दा फ्रम लेख आइदर प्यारेन्ट, यो आमाबाट पनि आउन सक्छ, आइदर प्यारेन्ट भनेको बाउबाट पनि आउन सक्छ। केमा आउन सक्छ भन्दा त्यो सनमा पनि हुनसक्छ, डटर पनि हुनसक्छ। भनेको असर कसलाई गर्यो? बाउ आमाले छोराछोरी दुवैलाई असर गर्यो कि। तर why link चाहिँ कहाँबाट आउँछ? यसमा दुवैलाई असर गर्दैन। यो चाहिँ कहाँबाट आउँछ? यो फ्रम फादरबाट मात्रै आउँछ। कहाँसम्म मात्रै? सनसम्म मात्रै। सो दोनों इफेक्ट, यसलाई हामी क्रस गर्नै परेन। होलान्ड्रिक जिन भयो। अब यसमा पनि हेर, यसमा नि सोर्स के हो? यसमा नि सोर्स के हो? फ्रम एक्स भनेको मदर, why भनेको के हो? फादर। तर कहाँ जाने यो? अन सनमा मात्रै। सो यो दुईटा क्रस चाहिँ हामीले क्रस गर्नु परेन, यो चाहिँ not essential. यसको सिग्निफिकेन्स चाहिँ डाइरेक्ट हुन्छ, यो चाहिँ डाइरेक्ट हो, यो डाइरेक्ट ट्रान्सफर हुन्छ। बाउसँग छ भने यस छोरासँग छ, आमासँग छ भने छोरासँग छ, बाउसँग छ भने छोरासँग छ, छोरामा मात्रै आउने भएको यसलाई हामी क्रस गरिराख्नु पर्दैन, किन वाइ त बाउलाई दिने, बाउले दिने हो नि त छोरालाई। सो फ्रम बाउबाट आउने चाहिँ के हो? छोरामा। छोरामा बाउबाट जहिले पनि एक्स आउँदैन, जहिले पनि वाइ आउँछ। अब यो एक्स why भनेको त को हो? एक्स भनेको आमाले दियो, वाइ कसले दियो? बाउले दियो। कसमा? छोरामा। एक्स वाइ त छोरा भयो भनेको छोरा बिगार्नलाई रोल कसको रहेछ? बाउको मात्रै हुनसक्छ, बाउ आमा दुवैको हुनसक्छ, तर छोरा छोरी बिगार्नमा चाहिँ बाउआमा दुवैको रोल हुनसक्छ क्या। घरमा कुनै एउटा छोरा मात्रै बिग्रियो भने त्यो कन्फर्म छ कि बाउले बिगार्यो कि बाउआमा दुवै मिलेर बिगार्यो। अब यसमा एक्जाम्पल याद गर्ने है, सोच एक्जाम्पल, दुवै बिग्रियो भने चाहिँ बाबामा दुवैलाई दोष दिने हो, फेरि दुवै बिग्रियो भने त बाबामा दुवैलाई दोष दिने हो। ल हेर त, सोधेको क्वेसन मात्रै, अहिलेसम्म सोधेको क्वेसन हामी क्रस पनि गरिरहेका छौँ। Eye colour in Drosophila, colour blindness, hemophilia, myopia, hairlessness, muscular dystrophy, optic atrophy भनेको चाहिँ अप्टिक ड्यामेज हुने, यो चाहिँ एक्स लिङ्कबाट आउँछ, यो बाउबाट पनि आउन सक्छ, आमाबाट पनि आउन सक्छ है। ल यसमा हामीले क्रस गर्नुपर्ने, प्लस टूमा I colour पढ्नुपर्छ, हामी चाहिँ I colour पढ्दैनौँ, इन्ट्रान्समा I colour सोध्दैन, कलर ब्लाइन्डनेस सोध्छ, हेमोफिलिया सोध्छ, मायोपिया सोध्छ। यो तिनवटा चाहिँ हामीले क्रस गरेर हेर्नुपर्छ। यो आज म एउटा क्रस गर्छु, बाँकी भोलि तिमीले क्रस गरेर लिएर आउनुपर्छ। बाँकी चाहिँ नमको लागि मात्रै। डिस्ट्रोफी भनेको मसलले काम नगर्ने भनेको मसल बिस्तारै प्यारालाइज हुँदै जान्छ भन्न खोजे हो। ल अब why लिङ्कको एक्जाम्पल मात्रै हो, why link किनै क्रस गर्नु पर्दैन, बाउले छोरालाई दिने कुनै क्रसै आवश्यक छैन। बाउले छोरालाई दिनलाई बाउ छ भने बाउमा छ भने छोरामा आउँछ, छोरामा छ भने उसको छोरामा आउँछ, त्यति मात्रै हो। यो एक्सवाई लिङ्क चाहिँ स्किन नेफ्राइटिस याद गर्नुपर्ने कुरा। यसमा चाहिँ हेर, यो फादरले सनलाई दिने हो, यो चाहिँ प्यारेन्टले सनलाई दिने हो, छोरीलाई मात्रै दिने भन्ने चाहिँ हुँदैन रहेछ। अब हेर यसमा हाइपरट्राइकोसिस भनेको कानमा रौँ आउने, बाउको कानमा रौँ छ भने छोराको नि हुन्छ, बाउको छातीमा रौँ छ भने छोराको पनि छातीमा रौँ हुन्छ यदि म्युटेसन भएन भने। फर्टिलिटी ड्रोसोफिलामा मेल चाहिँ बाउ चाहिँ फर्टाइल छ भने, बट मोर फर्टाइल छ भने छोरा पनि मोर फर्टाइल हुन्छ, यसले छोरीमा असर गर्दैन। एक्सवाई लिङ्क चाहिँ जस्तै स्किन पिगमेन्टोसा, यदि फादर पनि ब्ल्याक छ, मदर पनि ब्ल्याक छ, दुवै ब्ल्याक छ भने अभियसली उनीहरूको छोरा चाहिँ ब्ल्याक नै हुन्छ, सन चाहिँ ब्ल्याक नै हुन्छ, तर डटर चाहिँ ब्ल्याक हुन्छ भन्न सकिन्न, किन बाउ आमाले छोरीलाई कालो बनाउने होइन। यो बाउमा दुवै काला काला छन् भने छोरा जहिले पनि ब्ल्याकै हुन्छ। तर यदि बाउ पनि कालो छ, आमा पनि कालो छ भने छोरी कालो हुनुपर्छ भन्ने छैन। किडनी नेफ्राइटिस, किडनीको ड्यामेज, बाउको नि किडनी ड्यामेज, आमाको नि किडनी ड्यामेज, मतलब मोस्ट प्रोबेबली छोराको नि किडनी ड्यामेज हुन्छ, तर छोरीको बारेमा भन्न सकिन्न, छोरीमा किडनी ड्यामेज नहुन पनि सक्छ। जेरोडर्मा, ड्राइनेस अफ स्किन, बाउको स्किन पनि ड्राई छ, आमाको स्किन ड्राई छ, छोराको स्किन अभियसली ड्राई हुन्छ, तर छोरीको स्किन ओइली पनि हुनसक्छ, ड्राई पनि हुनसक्छ, किन छोरीलाई चाहिँ बाउ आमा मध्ये आइदर सेक्सले दिने हो, बाउले कहिले पनि वाइले दिँदैन। वाइमा आउने क्यारेक्टर चाहिँ यिनीहरू हुन्, स्किनको कलर, नेफ्राइटिस, जेरोडर्मा चाहिँ एक्सबाट नै आउँछ, वाइबाट आउँछ। डबल भएपछि डबल डोज भयो, त्यो डबल कहाँ आउँछ? मेलमा हुन्छ, सिङ्गल डोज फिमेल हुन्छ। यदि छोरा चाहिँ 50% कालो भयो भने मुस्किलले छोरी चाहिँ 25% मात्रै कालो हुन्छ, किन छोरी जम्मा 25% क्यारेक्टर मात्रै पाउँछ आइदर बाउबाट आइदर आमाबाट, तर छोरा चाहिँ बाउले पनि 25% दियो, आमाले पनि 25% दियो भनेपछि यो छोरा चाहिँ कम्तीमा 50% कालो हुने भयो। यो चाहिँ एक्जाम्पल सम्झिराख्ने, हामी यो क्रस चाहिँ गरिराख्छौँ, यो क्रस गर्छौँ, यो क्रसलाई अब हामीले बुझ्नुपर्छ I colour त गर्नु परेन, यो क्रस चाहिँ प्लस टूमा मात्रै हो। इन्ट्रान्समा चाहिँ कलर ब्लाइन्डनेस हुन्छ। बाउ कलर ब्लाइन्ड भएको केटीसँग आमा कलर ब्लाइन्डको केटाले बिहे गर्यो भने के हुन्छ भनेर सोधिन्छ क्या। ल, दुई दुईवटा टर्म्सहरू हामी डिफाइन गर्नुपर्छ। पहिला सेक्स लिङ्कमा हामीले एक्स लिङ्क मात्रै हामीले पढ्ने है त, एक्स लिङ्क मात्रै पढ्ने हो। म कसरी बताउँछु अब एकचोटि मलाई यहाँ मैले के क्रस लेख्छु त्यो चाहिँ बुझ है त। अब हामी एक्स लिङ्क मात्रै हेर्दैछौँ है, सेक्स लिङ्कमा हामी एक्स लिङ्क मात्रै हेर्दैछौँ। यदि यो एक्स एक्स हो भने, यो एउटा कुनै सेक्स जेनेरेसन हो भने यसले एक्स कसलाई दिन्छ? उसको छोरालाई पनि दिन सक्छ, उसको छोरीलाई पनि दिन सक्छ। म एक्स मात्रै खोज्दैछु। यो छोराले चाहिँ कसलाई दिन सक्छ? उसको छोरीलाई मात्रै दिन सक्छ। यसमा गयो भने फेरि उसले आफ्नो छोरीलाई पनि दिन सक्छ, आफ्नो छोरालाई पनि दिन सक्छ। यो गएको ट्रान्सफर एक्स बुझ्यो कि बुझेन? मैले यहाँ के लेखाएको छु, यो ट्रान्सफर एक्स कसरी जान्छ भनेर पढाउनु खोजेको हो कि यो बुझेको छ? कहाँ कहाँ दिन्छ भनेर खोजेको हो कि मैले बुझाउन खोजेको के हो? सिम्पल भाषामा चाहिँ यो हजुरआमा हो नि, हजुरआमाले एक्स आफ्नो छोरालाई पनि दिन सक्नुहुन्छ, छोरीलाई पनि दिन सक्छ। आमाले त छोरा छोरा दुवैलाई दिन्छ, तर यो छोराले त छोरीलाई मात्रै दिन्छ एक्स, यो वाइ त छोरालाई दिन्छ। मैले एक्सको ट्रान्सफर गरेँ हो, यो एक्स कहाँसम्म पुग्छ भनेर खोजे हो। यो एक्स यहाँ आयो, यो एक्स यहाँ पनि जान्छ कि यहाँ पनि जान्छ। यो बुझिन्छ? यो वाइको कुरै नगर, वाइ त अर्कोसँग बिहे गरेर आउने हो नि। तिम्रो आमाले तिमीलाई जन्मायो अनि तिमी वाइ कसरी आयो त? हामी एक्स लिङ्क पढ्दैछौँ। विशाल, एक्स मात्र खोज्यो हामीले, वाइ खोजेकै होइन। विशाल तिमी केटा हौ, तिम्रो आमाले तिमीलाई जन्माउनु भयो, आमाले एक्स दिनुभयो, अनि तिम्रो वाइ कसरी आयो त? हो, बाउ त हामीले देखाउन खोजेको छैन त, why link गर्नै खोजेको छैन नि त। हामी बाउतिर नजाउँ न, एक्सतिर फोकस गर न, ओन्ली अन एक्स एक्स भनेको छु, फेरि बाउ किनभने कहाँबाट वाइ आयो भन्दा वाइ त आयो खोजेर ल्यायो नि। तिम्रो आमाले बच्चा पाउनु छ भने बाउ खोज्नु पर्यो, हाम्रो आमाले बच्चा पाउनु छ भने बाउ खोज्नु पर्यो। म मात्रै पाउँछु भने आमाले हामीलाई पाउन सक्नुहुन्छ? सक्नुहुन्न। बाउले कि आमा खोज्नु पर्यो कि आमाले बाउ खोज्नु पर्यो, एक्स why x x हुनको लागि त। यहाँ त बुझिन्छ, यो क्रस बुझ्यो कि बुझेन? एनीबडी केही कन्फ्युजन छ भने भनिहाल है, फेरि उहाँ बस्ने होइन, यो बुझेन भने अगाडि गइँदैन। केही समस्या छ कसैलाई? सेक्स हेर्न खोजेको हो कि हामीले कुन सेक्सबाट कहाँ क्यारेक्टर जान्छ भनेको। सो एक्स चाहिँ जहाँबाट जहाँ पनि जाँदो रहेछ। एक्सले फिमेलले मेललाई पनि दिन्छ, मेलले फिमेललाई पनि दिँदो रहेछ। यहाँसम्म बुझियो। अब यसलाई मैले एनालाइसिस कसरी गर्छु, यसमै मैले के बुझाउँछु, यसमा मैले तिमीलाई बुझाउन खोजेको के हो है त। यसमा अब म अलिकति प्रश्न, यो तिमीले क्रसमा अलिक राम्रोसँग हेऱ्यो भने सेक्स हेर त, यसलाई सेक्स एनालाइसिस गर, यसलाई पनि सेक्स एनालाइसिस गर, यसलाई पनि सेक्स एनालाइसिस गर। यो तिनटै लाइन छ नि, यो लाइनलाई एनालाइसिस गर्दाखेरि मैले के देखेँ भन्दा यो त के हो, फिमेल हो नि। फिमेलबाट है, एफ भनेको फिमेलबाट कहाँ आयो, मेल हो नि, मेलमा आयो, अनि फेरि कहाँ गयो, फेरि फिमेलमा गयो, राइट? यो बुझिन्छ यो लेखेको, सेक्स लेखेको के हो, बुझिन्छ नि, राइट? अब दोस्रोमा जाऊ, त्यसरी यहाँ पनि यो को हो, यो दोस्रोमा पनि त्यसरी नै भन त, यो फिमेल हो, टु कहाँ आयो, फिमेलमा आयो, टु फेरि फिमेलमा आयो, राइट? तेस्रोमा त्यसरी जाऊ त, फिमेलबाट फिमेलमा आयो अनि फेरि मेलमा गयो, ठिक छ यहाँ? यो बुझ्छ नि तिमीहरूले? ल अब दोस्रोमा जाऊ। अब हामी आमा मात्रै किन बाउको नि क्रस गरेर हेरौँ। अब बाउ भनेको त को हो, एक्स why हो नि त। अब एक्स वाइले अब त हामीले एक्स मात्रै समात्ने हो भने त एक्स त कसलाई दिन्छ, उसको छोरीलाई मात्रै। बाउले त एक्स छोरीलाई मात्रै दिने हो, छोरालाई त दिँदैन। यो छोरीले चाहिँ कसलाई दिन्छ फेरि? छोरीले चाहिँ उसको छोरालाई पनि दिन सक्छ, उसको छोरीलाई पनि दिन सक्छ, ठिक छ? यो पनि बुझ्यो, यो पनि के छ यहाँ बुझिन्छ नि? ल अब यहाँ पनि त्यसरी नै लेख त, यसको के हो त, यो त मेलबाट कहाँ गयो, फिमेलमा गयो अनि फेरि मेलमै आयो, राइट? दोस्रोमा हेर, यो के हो, मेल हो नि, सुरुको त मेल हो नि त, यो मेलबाट फेरि कहाँ गयो, फिमेलमा, अनि फेरि फिमेलमा गयो। Got it? यति बुझेको छ कि छैन? यसमा के देखाउनु खोजेको, यहाँ मैले पाँचवटा कम्बिनेसन देखाइरहेको छु। यो कम्बिनेसन के देखाउनु खोजेको एकचोटि यसो सर हेर त, जस्ट केही सेकेन्ड मात्र हेर, यसले के बुझाउनु खोजेको। What is the any, is there any similarity, is there any relationship?
यहाँ कुनै त्यस्तो रिलेसनसिप छ जहाँ हामी डिफाइन गर्न सक्छ, ए यस्तो हुँदो रहेछ भन्न सक्छ, सेक्सको आधारमा डिफाइन गरेर? Is there any possibility to analyze the rule? यहाँबाट हामी कुनै एउटा रुल प्रपोज गर्न सक्छौँ? ल, केही छ? केही आयो? युनिफर्मिटी केही आयो यसमा? सिम्पल भाषामा मैले सोधेको के हो, यसमा कुनै त्यस्तो रिलेसनसिप देखियो सेक्सको? देखियो? के देखियो त्यो भने? अब यहाँ हेर त, कहाँ सिग्निफिकेन्ट छ, कहाँ सिग्निफिकेन्ट छैन। जहाँ सिग्निफिकेन्ट छ त्यसलाई इग्नोर गर्दै जाने हो। म हेर, यसमा पहिलोमा हेऱ्यो भने यहाँ मेल छ, फिमेल छ, दुईवटा फिमेल आएको इग्नोर गर्दै जाने। अपोजिट सेक्समा कहीँ पनि आएको छैन, दुईवटा फिमेल इग्नोर गर्ने, यो दुईवटा फिमेल इग्नोर गर्ने। अब मैले त्यसो भए कुन कुन मेटेँ? मैले जुन जुन लेख्न खोजेको छु त्यसलाई मैले मेटेँ। यो पनि दुईवटा फिमेल आएको, दुईवटा मेल आएको मेटेँ। यो पनि एकैचोटि फिमेल फिमेलको मतलब भएन, यो पनि भएन। अब हामीसँग दुईवटा मात्रै बाँकी रह्यो। मैले यताको सबै मेटेँ, यो मलाई चाहिएन, यो कुनै पनि मलाई चाहिएन। यहाँ एउटा नयाँ केस देखियो, नयाँ रिपोर्ट भएको छ, सेम प्याटर्न देखाएको छ। The pattern should be, what is the pattern? यो प्याटर्नमा के भएको छ हेर त। यो दुवै प्याटर्नलाई युनिफाइड गर त, यो प्याटर्नलाई युनिफाइड गर। के भएको छ यहाँ? कुनै पनि एउटा सेक्स छ नि, सपोज यो मेल सेक्सले क्यारेक्टर कसलाई दियो? मेललाई दियो, तर बिचमा फिमेल घुसेर। अथवा यो फिमेलले कसलाई दियो? फिमेललाई नै दियो, तर बिचमा मेल घुसेर। हो, यसरी दुईटा अपोजिट सेक्समा क्यारेक्टर ट्रान्सफर भयो भने त्यसलाई हामी हरेकमा फेरि यसपछि फेरि कसलाई जान्छ? यहाँ पनि सेम हो, लगातार गर्दै जाऊ, यसमा युनिफर्मिटी आउँछ क्या। हो, यसलाई हामी के भन्नेवाला छौँ? फेरि यसपछि गयो भने के हुन्छ? फेरि के आउँछ ल बताउ त, यसपछि के आउँछ? लगातार यो ट्रेन चल्दै जान्छ कि मेल फिमेल मेल फेरि फिमेल, यहाँ फेरि के हुन्छ? फेरि मेल फेरि मेल फेरि फिमेल। हो, यो कन्टिन्यू हुन्छ भनेको के भन्दा खोज्यो भन्दा सिधा भनेको जति लामो ताने नि यसमा केही असर गर्दैन के, जति लामो ताने नो इफेक्ट। तर इफेक्ट कहाँ भएको छ? एउटा सेक्सले बाउले छोरीलाई बिगार्यो, यहाँ आमाले छोरालाई बिगार्यो भने यो। अब आमाले आफ्नो छोरा बिगार्छ, यो छोराले उसको छोरीलाई बिगार्छ। फेरि भनेको आमाले नातिनलाई बिगारे हो, बाउले आफ्नो छोरीलाई बिगार्छ, बाउले आफ्नो छोरीलाई बिगार्छ र त्यो आफ्नो छोरीले उसको छोरालाई बिगार्छ। मतलब यो बाउले हजुरबाउले नातिलाई बिगार्यो भने होस्, हजुरबाउले नातिलाई बिगार्यो छोरी मार्फत, हजुरआमाले नातिनीलाई बिगारिन् छोरा मार्फत। So this is called criss cross inheritance. यसलाई हामी के भन्छौँ अरे जेनेटिक्समा? क्रिस क्रस भनेको यो क्रिस एन्ड क्रस। यो क्रिस क्रस चाहिँ कसको कारणले गर्दा हुन्छ भनेर सोध्यो भने आन्सर एक्स लिङ्क। ल, अलिअलि बुझ्यो होला। यसलाई हामी क्रिस क्रस किन भन्छ थाहा पाइयो नि, लामो डेफिनेसन छ। Male parent transmit sex link characters to grandson, यो सेम सेक्स छ थ्रु डटर। अथवा यो क्रसलाई हामी के भन्छौँ? Transmission of sex link characters From parental male to male, grandfather to grandson through daughter is criss cross. यहाँ एउटा मात्रै मेल टु मेल मात्रै होइन, मेल टु फिमेल नै हुनसक्छ है। फेरि याद गर, यहाँ मैले एउटा मात्रै लेखाएको छु तर दुवै मिनिङ लाग्छ है। फेरि सर अर्को किन भएन भनेर नसोध। यसमा फिमेलले कसलाई दिने? मेललाई दिने, तर मेलले कसलाई दिने? फिमेल। यो त क्लियर छ। अब यो चाहिँ किन हाइलाइट गरेर त हामीले? अर्को पनि हुनसक्थ्यो क्या, मेलले फिमेललाई दिन्छ, फेरि मेलमा आउँछ नि। दुईटा मात्रै हामीले पढ्नुपर्ने चाहिँ दोस्रो मात्रै किन, पहिलो किन नपढ्नु पर्ने, यो मात्रै किन भन्दा याद गर्नु पर्ने यो मेल चाहिँ जहिले पनि सफर हुन्छ क्या। यो मेलले लुकाएर बोक्दैन, यो लुकाएर बोक्दैन। यो फिमेलले चाहिँ जहिले पनि एउटा सफर पनि हुन्छ, फिमेल आफै पनि सफर हो र ऊ सफर भएन भने उसले क्यारी पनि गरिदिन्छ। त्यही भएर याद गर्नु पर्यो, केटाले जति पनि बोक्छ नि त्यो केटाले पुरै क्यारेक्टर देखाउँछ। किन केटा भनेको एक्स हो, एक्स why हो, यो एक्स पनि देखिन्छ वाइ पनि देखिन्छ। तर केटीसँग त के हुन्छ, एक्स एक्स हुन्छ नि, एउटा एक्समा भएको चिज अर्कोले नदेखाउन सक्छ। त्यही भएर महिलाहरूको दुईटा रूप देखियो है, दुईटा रूप भने एउटा देखाउने रूप, अर्को लुकाउने रूप। केटाहरूले कुनै पनि क्यारेक्टर लुकाउँदैन, जेनेटिकली केटाले कुनै क्यारेक्टर लुकाउँदैन, केटीले क्यारेक्टर लुकाउँछ। What is the meaning? लुकाउने भने के? सपोज मान यो एक्स हो, यो एक्स हो, यो एउटा मात्रै मैले ए लेखेँ भने यो छोरीमा एउटामा एक्स छ भने यो छोरीले क्यारेक्टर देखाउँदैन, बोकेर जान्छ, देखाउँदैन। ऊ चाहिँ ठिक छ, ऊ चाहिँ फाइन छ, तर उसले छोरालाई चाहिँ गएर बिगारिदिन्छ, उसको छोरीलाई चाहिँ बिगारिदिन्छ। किन यो हेमिजाइगस कन्डिसन होइन, यो त होमोजाइगस कन्डिसन हो नि। यो हेट्रोजाइगस त यसमा भएको छ, यो त हेट्रोजाइगस हो नि, यो त हेमिजाइगस हो, यो त हेट्रोजाइगस भयो। हेट्रोजाइगसमा कहिले पनि रेसेसिभ क्यारेक्टर देखिन्न, किन एक्स लिङ्क क्यारेक्टरहरू कमनली रेसेसिभ हुन्छ। त्यही भएर याद गर्नु पर्यो, केटाहरू भनेको चाहिँ देखिन्छ सबै चिज, केटाहरूले लुकाउन सक्दैन कुनै पनि चिज, महिलालाई चाहिँ देखाउने पनि लुकाउने दुवै हुन्छ, तर महिलालाई बुझ्न गाह्रो हुन्छ भन्ने कारण त्यही रहेछ, राइट। ल, यसमा दुईटा कुरा आयो फेरि यहाँ त, एउटा फिमेल अगाडिपट्टि मेल पछाडि मेल, अर्को मेल पछाडि फिमेल अगाडि पनि फिमेल। यो डाइजेनिक डाइएन्ड्रिक, कहीँ कहीँ चाहिँ male to male to male पनि हुन्छ। यो फिमेलको अगाडि पछाडि मेल भयो भने मेल भनेको एन्ड्रिक भयो नि त। यो फिमेल, यो मेल छ, मेलको अगाडि पछाडि गाइनोसियम भएको हुनाले फिमेल भएको गाइनिक भन्छ, डाइएन्ड्रिक डाइगाइनिक, र यो चाहिँ होलान्ड्रिक। तिनवटा कर्सर त। डाइजेनिक भनेको दुईटा, जेनिक भनेको मेल, दुईटा मेल छ अगाडि पछाडि, अनि डाइएन्ड्रिक भनेको यो हो भने डाइजेनिक भनेको यो हो भने डाइएन्ड्रिक भनेको के हो, मेलको अगाडि पछाडि दुईटा फिमेल छ। अब एक्स के अरे male to male to male भने holandric. So holandric genes are found in Y chromosome भने digenic and diandrics are found in X chromosome. ठिक छ, सक्यो। होलान्ड्रिक भनेको वाइ, हामी वाइ लिङ्कमा फेरि पढ्छौँ। Holandric genes are found in सधैँ why chromosome. मेलले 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 मेललाई दिने भनेको होलान्ड्रिक भयो नि त। फिमेल फिमेल फिमेलमा कुनै त्यस्तो मतलब हुँदैन, फिमेल फिमेल फिमेलमा जाने क्यारेक्टर कुनै मतलब हुँदैन, किन फिमेलले फिमेललाई मात्रै दिने भनेको छोरीले छोरीलाई, छोरीले छोरीलाई, छोरीले छोरी, त्यस्तो हुँदैन। त्यो जहाँ पनि जान सक्छ, खालि अपोजिट सेक्सनमा मात्रै हेर्नुपर्छ। मेलले फरक बिहेभ गरेको हुनाले फिमेलले एउटै गर्ने भएकोले भन्न सकिँदैन कि। ल, अब त्यसमा हामीसँग हेर्नु पऱ्यो दुईवटा। अब यो क्रस गर्न चाहिँ भोलिको लागि मैले होमवर्क दिन्छु, त्यसको लागि के गर्नु पऱ्यो, यो एक्स एक्स भनेको के हो, नर्मल भयो। यो एक्स डी भनेको यो फरक छ है, फेरि छोरीको तिनवटा रूप हुन्छ यो डी भनेको डिजिट लाग्यो भनेको है, केटाको दुईवटा रूप हुन्छ। ल, यो चाहिँ बुझ्नुपर्छ है तिमीले, यो चाहिँ क्रस गरेर ल्याउनुपर्छ तिमीले। यो एक्स why. अब यहाँ के लेख्ने त, केटा त दुईवटा मात्रै हुन्छ, केटी त तिनवटा हुँदो रहेछ नि त। अब यसलाई लेख्ने कसरी, यो के हो, नर्मल, यो त डटर हो नि, यो नर्मल हो, यो पनि के हो, नर्मल नै हो, यो के हो, नर्मल हो, यो चाहिँ सफर हो। सफर त जहिले पनि के हुन्छ, क्यारियर हुन्छ। सफर जहिले पनि क्यारियर हुन्छ है, सफरलाई क्यारियर लेख्न पाइँदैन, सफर जहिले पनि सफर हो, त्यो सकिहाल्यो।
यहाँ सफर भयो। अब यो चाहिँ के हो? यो सफर भयो। छोरी चाहिँ यसरी हुन्छ। अब यहाँ दुईटा आयो। यो पहिलो क्रसमा के छ? अलिकति फरक छ नि त यहाँ त। यो त नर्मल छ, किन यो होमोजाइगस भयो, होमोजाइगस भयो। यो पनि नर्मल त लेखाएको छु, तर त हेट्रोजाइगस हो नि त। यो त हेट्रोजाइगस नर्मल भनेको चाहिँ के हो? क्यारियर हो कि। यो क्यारियर देखाउँछ, देखाउँदैन? देखाउँदैन। यो नर्मल हो यो देखाउँदाखेरि। यो दुवै के हुन्छन्? देख्नलाई के हुन्छ? दुवै नर्मलै हुन्छ कि, हेर्नलाई दुवै नर्मलै हुन्छ, दुवैमा केही पनि रोग आउँदैन, तर यसले चाहिँ क्यारी गरे हुन्छ। त्यही भएर याद गर्ने, होमोजाइगस नर्मल चाहिँ प्योर नै नर्मल हो, यो चाहिँ एकदमै नर्मल हो, यो प्योर नर्मल हो, यो चाहिँ प्योरली नर्मल हो, यो क्यारियर चाहिँ इम्प्योरली नर्मल हो कि लुकाएको हुन्छ। अब लुकाएकोले बर्बाद गरिदिन्छ। यहाँसम्म बुझाएको छ? केही समस्या? एनीबडी you have any? केही समस्या छ भने सोध। अब यति भनिसकेपछि क्रस तिमी आफैले गर्ने, भोलि मलाई क्रस देखाउनुपर्छ, म क्रस लेखिदिन्छु कुन कुन क्रस गर्ने भनेर। यहाँसम्म कसैलाई केही छ? एनीबडी केही समस्या? खतरा कन्सेप्ट यहाँसम्म क्लियर छैन त्यति बताउन बुझ्यो है सबैले? ल अब म तिमीलाई क्रस गरिदिन्छु है त। यही हो सजिलो तरिका, यही नै हो। ल क्लियर। अब हामी के गरौँ? बिहे गरौँ। त्यसो भए केटा र केटीको बिहे गरिदिउँ है त। यसलाई हामी भोलि एक्सलिङको भोलि हामी हेर्छौँ है त। बिहे गरेर हेरौँ, दुईवटा यस्तो खालको क्रस छ, यसलाई म भोलि बताइदिन्छु है त। ल यहाँ त यस्तो हुन्छ क्या, यो हामीले पढ्ने चाहिँ यो यसमै क्रस गर्छौँ हामीले। यो क्रस मध्ये आज हामी कुनै एउटा क्रस गर्न म सिकाइदिन्छु। अब आज हामी कलर ब्लाइन्ड, कलर ब्लाइन्डको क्रसमा कस्तो हुन्छ? यस्तो खालको हुन्छ, यस्तो खालको देखिन्छ पख त। यो इसिआर चार्टलाई म भोलि बताउँछु है। मैले खालि के भन्न खोजेको एउटा मात्र, यो नर्मल हो, यो सफर हो, यो नर्मल हो, यो पनि नर्मल हो, यो चाहिँ यो यसरी लेखाएको थियो नि, यो नर्मल सफर, यो चाहिँ के हो? क्यारियर फिमेलको देख्दा त नर्मल नै देखिन्छ नि। अब यहाँबाट हामीले एउटा क्रस गर्नु पऱ्यो है त। एउटा त्यो क्रस भनेको के हो? क्रस मात्रै गरेर आऊ, अरू केही गर्नु परेन, बाँकी काम त छँदैछ, बुझाउने काम मेरो छँदैछ। यो यहाँसम्म हामी पुगेका छौँ। अब यहाँबाट तिमीले के क्रस गर, क्रस बिट्विन भनेर लेख त, क्रसेस बिट्विन भनेर लेख। यो क्रसहरू कसरी गर? पहिलोमा के गर, फिमेललाई के गरौ, नर्मल बनाऊ। दोस्रोमा के गर, मेललाई नर्मल बनाऊ। जे गरे पनि हुन्छ कि दुईवटा क्रसमा, यो मेल यो फिमेलसँग कसलाई क्रस गर्ने, यसरी ऊ नै लेख्देऊ न, फेरि तिमी बुझ्दैन होला, यहाँ पनि अप्ठ्यारो छ। म 5वटा 6वटा क्रस बनाइदिन्छु है त, त्यो चाहिँ बुझेर गर्ने है त। पहिलो क्रसमा यो एक्स एक्ससँग अब एक्स सी वाई गर्ने, सी भनेको कलर ब्लाइन्डनेस है। दोस्रोमा हेर फेरि के गर्ने, एक्स सी एक्ससँग नर्मल केटालाई बिहे गरिदिने। सीमा जाऊ, एक्स सी एक्ससँग कलर ब्लाइन्ड बाउलाई बिहे गर्ने, केटालाई बिहे गरिदिने। डीमा चाहिँ एक्स सी एक्स सीसँग अब केटालाई नर्मल बनाइदियो। अनि 5 नम्बरको क्रसमा चाहिँ के गर्ने, एक्स सी एक्स सीसँग अब केलाई क्रस गर्ने, केटालाई पनि के गरिदियो। ल हो, यति क्रस गरेर यो तिमीहरू सबैले सेल्फ वर्क हो है, यो तिमीहरूको आफ्नो काम हो। यति काम गरेर हामी डिस्कसन हामी लेटर गर्छौँ। मैले दिएको होमवर्क बुझेकै बुझेन? ए अँ, 5को चाहिँ दुईवटा केटी बिहे गरेछ फेरि, अँ ठिक छ, फेरि केटीले केटीसँग बिहे गर्यो भने त आपत पर्छ नि है। ल यो चाहिँ वाइ हो है। ल हुन्छ नि, यो 5वटा क्रस गर्न सकिन्छ? सक्छ है। ल गरेर लिएर यसको आउटपुट मलाई लेख्नुपर्छ। भोलि हामी यही क्रसमा हेर्छौँ। यो क्रस बुझ्यो भने अरू कुनै क्रस गर्नै पर्दैन। ल आज यति गरौँ, बाँकी नेक्स्ट डे मैले क्वेसन लिङ्क दिइसकेको छु, टाइम पनि भइसकेको छ है। हुन्छ, यो क्रस गर है, यो तिमीलाई धेरैचोटि सोध्ने क्वेसन हो, एकदमै कमन क्वेसन हो। ल आज यति गरौँ, बाँकी नेक्स्ट डेमा। Thank you, good day.